सरकार गठन अघि नै पार्टी एकता गर्ने उद्घोष गरेका वाम गठबन्धनमा आबद्ध दल नेकपा एमाले र माओवादी केन्द्रबीच सरकार गठनको 3 महिना पुग्दा समेत एकता हुन सकेको छैन। प्रदेश र प्रतिनिधि सभाको चुनाव लगत्तै पार्टी एकता गरी सरकार गठन गर्ने उद्घोष वाम गठबन्धनमा आबद्ध दलले गरेका थिए। पार्टी एकताका लागि दुवै दलका शीर्ष नेताहरूले पटक पटक छलफल गरे पनि त्यसले ठोस परिणाम भने दिन सकेको छैन। हुन त यसअघि वाम गठबन्धनका दुवै दलले एमाले र माओवादीले वैशाख 9 गते आइतबारको दिन पार्टी एकता गर्ने भनेर अनौपचारिक घोषणा गरे पनि यो घोषणा लगभग निरर्थक भइसकेको छ। अझ पछिल्लो समय त वाम गठबन्धनमा आबद्ध दलबीच पार्टी एकता हुनेमा आशंका बढ्दै गएको छ। जनमानसमा पार्टी एकताको विषयलाई लिएर आशंका बढ्दै जाँदा वाम गठबन्धनमा आबद्ध दलका नेताले भने आवश्यक गृहकार्य नपुगेकाले पार्टी एकता लम्बिएको बताएका छन्।
अलमल भएको पनि होइन, छायामा परेको पनि होइन, पार्टी एकता नहुने भन्ने पनि होइन। यो एकताको पक्षमा नै तयारीमा रहेको अवस्था हो। छलफलकै क्रममा छ। अलिकति दुईजना अध्यक्षको बिचमा अलिकति गृह कार्य गर्नलाई चाहिँ अलि थोरै टाइम लाग्ने भएको हुनाले मात्रै चाहिँ भोलि 9 गतेसम्म अलि भ्याउन कठिन पर्यो भन्ने कुरा मात्रै हो।
खास गरी दुई पार्टी बीचको केन्द्रीय सदस्य भागबण्डा, नेताहरूको मर्यादा क्रम र पार्टीको नेतृत्व कसले कसरी गर्ने भन्ने विषयमा दलहरूबीच कुरा मिल्न सकेको छैन। दुवै दलले पार्टी एकताका विवादित विषय टुङ्ग्याउन पार्टी अध्यक्षलाई जिम्मा लगाए पनि नेतृत्व निष्कर्षमा पुग्न सकेको छैन।
एकताको प्रक्रिया अगाडि बढिरहेको छ र यो अड्किएको छैन। अहिले हामीभित्र यसलाई लिएर कुनै पनि विवाद छैन। सामान्य छलफलहरू हुने कुरा भने त्यो स्वाभाविक नै छ। त्यसैले अब पार्टी एकता हुन्छ।
दुई पार्टीबीच पार्टी विधानमा राख्ने कतिपय कुरामा समेत मतभेद रहँदै आएको छ। एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य राख्न दुवै दल सहमत भएको भनिए पनि अझै माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्षलाई पार्टी विधानमा राख्न वाम गठबन्धनको प्रमुख घटक नेकपा एमाले तयार भएको छैन। यस अतिरिक्त अझै पनि दुई दलबीच कुनै एकले अर्काको विगतलाई स्वीकार्दा हार भएको भन्ने अर्थ लाग्ला भन्ने मनोविज्ञानबाट नेताहरू झस्किँदा एकता लम्बिरहेको विश्लेषकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।